नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै समयपछि युट्युबमा आएको छु। सबैजनाले हेरेर साथ दिनुहोला। र आज साउने सक्रान्ति, साउनको पहिलो दिन 1 गते, सम्पूर्णलाई यो साउने सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। सँगसँगै आज मेरो छोराको जन्मदिन परेको छ। मेरो छोराले चालेका हरेक पाइलाहरूको प्रगतिका पाइलाहरूले लम्किरहन्, चम्किरहन् भन्न चाहन्छु। सबैजनाले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हेलो गरिदिनुहोस् ल हेलो भान्जो श्रीहरू। यो चाहिँ मेरो छोरा, उहाँ चाहिँ मेरो भान्जो हुनुहुन्छ। यताको लागि यता चाहिँ हामी अब सेलरोटीको लागि रेडी बनाउँदैछौँ। यता चाहिँ मेरो नन्द हुनुहुन्छ। नन्दले सेलरोटीको लागि पिठो मुछ्दै हुनुहुन्छ। यहाँ चाहिँ अचारको लागि रेडी छ। यता यस्तो छ। यता भान्जोहरू फेरि खाना पाएर भिडियो गरेर आएको थियो कि। यता मेरो छोरो, छोरोले मलाई माया गर्छ कि गर्दैन? मम्मीलाई गर्नुहुन्छ? माया लाग्छ कि लाग्दैन मम्मीको? अँ भन्ने के भयो त्यस्तो हो र? लाग्छ भन न। मम्मीको माया लाग्छ? कति लाग्छ? धेरै हो। चुप्पा गरिदिउ मम्मीलाई। ल, thank you so much. Ready हुँदैछ उसको लागि अचार हो। यो सिलाम र के भन्छ अरे भाँगो भुटेर राखिसकेको छौँ। यो चाहिँ रोटी हो। यहाँ चाहिँ प्राउन राखिरहेको छु। यता चाहिँ तेल छ, मैले राख्छु। साउने सक्रान्तिमा हामी चाहिँ यस्तो बनाएर सेलरोटी पनि एकपछि बनाउँछौँ। फुरेन क्या हो। मेरो नन्द हुनुहुन्छ यता चाहिँ। यता मेरो दिदी। को हो खै? यिनी चाहिँ मेरो किटन बेबी। मेरो नन्दले चाहिँ अचारको लागि आलु काट्दै हुनुहुन्छ। म चाहिँ यो बनाउँदैछु। यसलाई म यसरी राख्छु, यसरी राख्छु। आइ हाय, तेल कम भयो क्या। अब म यहीँ छ, आउँछु। हुँदैन। आज चाहिँ मेरो छोराको पनि जन्मदिन, साउने सक्रान्तिको दिन मेरो छोराले यस धरतीमा पाइला टेकेको दिन, बर्थडे मनाउँदै। यसरी म यहाँ छु। ओके, यति भयो, अझै पुऱ्याउँदैछु। यहाँ छ।
एकजना यस्तो भिडियो गरेर भन्नुपर्छ। बहिनीको गराउँथ्यो, काम थिएन।
बहिनीलाई पैसा कमाउन फुर्सद छैन। यहाँ भयो, दिनु बन्द गरिदिनु। मैले चाहिँ प्राउन पुऱ्याउँदैछु। जसले हेर्नुहुन्छ खानाको लागि आउनुहोस् ल। खासै फुरेन यो चाहिँ। यता पनि देखाइदिनु, यता पनि देखाइदिनु।
यो चाहिँ कुरो के होइन?
रोटी बनाउँदै हो के अरे, ढुङ्ग्रे बनाउँदैछु। यहाँ भइसक्यो। यहाँ देखाइदिनु, अचारको लागि त्यहाँ छ।
अचारको लागि।
मेरो नन्द क्यामराम्यान
ढङ्ग नभएको।
हुनुहुन्छ। म चाहिँ यहाँ यस्तो गराउँदै झिने रोटी छ, यो चाहिँ झिने रोटी हो, झिने रोटी हो के भन्छन् यसलाई। खानाको लागि आउनुहोस् ल सबैजना। यो पुऱ्याउँछु, यहाँ देखाइदिनु त मेरी नन्द कतिको पुरिने नि।
फुटेन त्यति।
ल thank you so much. दुईजना चाहिँ यहाँ यसरी मस्त पारामा बसेर है बनाउँदै हुनुहुन्छ। यता पाक्दैछ। यो चाहिँ हाम्रो खानदानी घरको एकदमै राम्रो पुरानो किटली हो रे। कालो पनि छैन। यति भइसक्यो। यसलाई चाहिँ म यसरी यहाँ राख्छु। यहाँ चाहिँ यति भयो, यति भयो है। यहाँ छ, यहाँ नन्दले सिलौटोमा के पिस्दै हुनुहुन्छ अरे भन्नु त ल,
के होला के भन्नु,
के भन्छन् त्यसलाई?
त्यो पनि
अचार पिस्दै हुनुहुन्छ। हेलो गरिदिनु ल सबैले। मेरो बेबी चाहिँ यहाँ सुत्नु भयो। यहाँ यस्तो हुँदैछ, यहाँ आगो बल्दैछ, टक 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 लाएर आगो नै बल्दैन त हौ। बलेको आगो जलेको प्रेम भुल्न म सक्छु र कहाँ।
हल्लिन्छ यो त, लखर लखर हिँड्छ है।
यति धेरै भयो ढुङ्ग्रे प्राउन अनि झिने रोटी गरेर यति भयो।
यो अलि त लगाउनु।
वेट वेट बन्द गर्नु, आगो बालेको पनि थिएन,
आगो खुब ढुन्कै भयो त,
आगो पनि
पिसेकै छैन।
भयो। अनि त्यसलाई रोटीको लागि तेलहरू एड गरिसकेको छौँ। यहाँ तात्दैछ। नन्दले सेलरोटीको लागि रोटी के अरे पिठो बनाउँदै हुनुहुन्छ। पिठो के भन्छन् रे त्यसलाई, के भन्छन् रे भनिदिनु त।
के भन्छ डो।
यता हेर्नु न, के गराउँदै हुनुहुन्छ दिदी?
म सिलाप भुत्दैछु अचारको लागि।
यहाँ दुईवटा मान्छेहरू फेरि हिँडिराख्नु भएको छ भोकले, हाई पनि गर्नुहुन्छ उहाँ।
खुर्सानी
मैले बनाएको रोटी कस्तो छ?
यहीँबाट रोटीको गड्डी टुट्टो क्या। मलाई त भोक लागिसक्यो बहिनी।
भोक लाग्यो?
आज त खाना हुन्न अरे हौ भर्खरै।
भोक लाग्छ। हिजो मस्तै चिया खाएको भएर ड्युटी लागेन।
मासुले अझै अगाडि भएन।
मासु हिजो त अगाएको थिएँ, आज फेरि भोक लाग्यो।
हिजोको मासुले डोज पुगेन भनेपछि। अब पाक्दैछ अब।
रोटी पाकेन।
पाक्यो? रोटी यस्तो भयो। खोइ तेलको तेलमा भुट्ने हो र?
अलि भिजेन र क्या पिठो होइन,
हजुर,
अलि भिजेन र क्याको पिठो।
यस्तो राम्रो भयो। डोला डोला हातमा।
बाल मासु काटिदिनु जानुभयो,
हजुर,
बाल मासु काटिदिनु जानुभयो।
खै काटिदिनु भएन होला।
घाँस काट्नु।
अघि हुन्छ।
म काटौँ?
रोटी हाल्को थियो।
भाउजूले उहाँ रोटी हाल्नु कि म हालौँ रोटी? भाउजूले काट्नुहुन्छ र मासु?
कस्तो हुँदो रहेछ विचार गर्छ सुला बोतललाई त।
राम्रो हुन्छ नि एक नासको हातको भन्दा होइन। यस्तो राम्रो भयो।
चुयोको तेल
भयो, बन्द गरिदिनु। मेरो नन्दले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। हेरौँ है कस्तो हुन्छ। मैले बनाएको राम्रो भएन रे, हातले बनाएको, त्यही भएर मेरो हातमा यस्तो छ, यहाँ चाहिँ यस्तो।
काट्नुहुन्छ।
देखाउनु देखाउनु एकचोटि कस्तो भयो। हामी चाहिँ गोठमा पकाउँछौँ मासु। यो बङ्गुरको मासु हो, भित्र लैजान हुन्न नि त, त्यही भएर यहाँ पकाउने। यता हाम्रो दिदीले भाँडा माझ्दै हुनुहुन्छ। यता हेर्नु दिदी, हेलो भन्नु।
हेलो।
भालेले हेरेछ। ढोल चाहिँ यस्तो भइछ। यो चाहिँ भैँसी पुरा बसिरहनु भएको मस्त व्यस्त। टमाटर हालिसके यहाँ।
एकछिनमा मसलाहरू हाल्छु। मासु पकाउँदैछु। मासु चाहिँ अब टोटली रूपमा पाकिसकेको छ। मसलाहरू सबै एड गरिसकेको छौँ। अब चाहिँ केही समयपछि हामी खान्छौँ। यो चाहिँ गोठो हो होइन, गोठमा यस्तो यो चाहिँ पोक भन्छ होइन, यसलाई पोक भन्छ। बङ्गुरको मासु यसरी भुटेर बनाउँदैछु। गोठो भैँसी यता मजाले घाँस खाएर बस्नु भएको छ। मासु काट्न त खासै आउँदैन मलाई, त्यहाँदेखि काट्छु। आज चाहिँ हाम्रो साउने सक्रान्ति स्पेसल है साथीहरू। मासु यहाँ सेलरोटी छ, आउनु दिदी सेलरोटी देखाइदिनु। सेलरोटी कस्तो राम्रो भएको सेलरोटीहरू। यो चाहिँ मासु। क्याट चाहिँ यता र उता गरिरहेछिन्।
लाग्दै लागेन यो पछि
लाग्दैन हजुर, बाहिर नेट भित्र काम गरेको। ओए सन्चै हस् नि क्याट, हौ यता र उता चलाउ न, यता उता चलाउ। क्याट सन्चै छौ नि तिमी? हँ क्याट।
पैसा नगरेर के हो र यो?
मेरो किटन बेबी ल भयो। सकेको छु मैले मासु काटेर। यो चाहिँ रोटी, यो चाहिँ यस्तो, यो चाहिँ अचार, यता भातहरू रेडी छ।
आमा बाटोमा।
भर्खर चाहिँ हाम्रो खाने टाइम भएको छ। यता हाम्रो अङ्कल हुनुहुन्छ, यता मेरो भान्जी, यता मेरो कान्छी नन्द, यता चाहिँ जेठी नन्द। मासु ए अङ्कल झिक्नु न, मासु छ कि त्यहाँ, यति त्यहाँ हाल्नु त। यहाँ मेरो देवर बाबु, यता हेर्नु, मेरो लोर्के हिरो। यता हेर्नु यता, मेरो भान्जो बिचरा यसरी बसेर खानुभयो, साथी सङ्गीले छोडे, सब लजाएर हेर त यहाँ। कुखुराको मासु, यो चाहिँ कुखुराको मासु पाक्दैछ। एक थरी यहाँ पकाइसकेँ। भाँडा यो दाल हो। मेरो किटन बेबी हेर कसरी सुतिरहेको छिन्। एउटा चाहिँ यहाँ छिन्। हेलो, यता हेरिदेऊ, हाई हाई गरिदेऊ, यता यता हेर, यता हेर। यस्तो यिनी चाहिँ कसरी सुतिन् भने मस्त चिल पारामा सुतिन्। ओए सानो माया, यता उठ त। हेलो, यिनी सानो माया कसरी सुतेको र? ओए तँलाई लाज लाग्छ? यो चाहिँ खाना खाने बेला भयो।
कोक छ यहाँ, रक्सी। मेरो घरमा पाहुना आइसक्नु भएको छ।
खानदानको गरेको हुन्छ यसको बाउले।
त्यो लिएर आउनु सानो, यो लिएर आउनु, एउटा लिएर आउनु।
7 लाख रुपियाँ पैसा पनि ब्याङ्कमा राखेको
हो, गुड गुड गर्ल।
टोकन बुढाबुढीको दम्पतिमा सलामलाई एक दिन काम लाग्ला भनेर त राखेको होला।
ल फुपू आउनु, यता बस्नु, लाउनु। गुड। ल यता दिनु, आमा लाउनु भन्न। ल फेरि लिएर आउनु जानु भिडियो। हाम्रो फुपूले चुरोट खाँदै हुनुहुन्छ यसरी।
चुरोट खाँदै हुन्छ, राक्षस हो चुरोट खाने हाम्रो कुकुर त।
ऊ त्यहाँ मेरो के अरे आँपको लागि अझै ल्याइदिनु ल आमालाई। ल ऊ त्यो बाबालाई।
तिनवटा भयो का उता बाबालाई।
पुसे यता फर्किनु त। ल ऊ यो ल्याइदिनु ल। यो चाहिँ पुसैलाई। पुसै लाउनु।
होइन मलाई होइन, त्यो होइन।
खानु यो सँगै खाने हो। टो होइन टो। क्याटसँगै क्याट सुतिछिन्। फुपूहरूले खाँदै हुनुहुन्छ।
नाम भन्दा नै कहाँ कहाँको दाइ जान्छ।
अहिले मेरो मोबाइलमा हेर्नु ल, युट्युबमा म देखाइदिएँ। हामीले खाएको यहाँ आहारै हेर्नु भनेर। होइन साना?
भयो त्यो खानु बेला
भाइ कता, ए दाइ कता गयो?
उता उता
तेरो ड्याडी पनि जानु भएको थियो उहाँ बाग्नु।
आमा जस्तै हुन्छ क्या नानी,
आमा चाहिँ छैन, बाउ चाहिँ हो।
आमा जस्तै।
बाउ त चिनेको होला किन नबोली नबोली दिने होला।
त्यही त, आमा लाउनु भन्न। आज मेरो बर्थडे हो भनेर दुईटा हातले दिनुपर्छ नि।
हाम्रो नि त
ल ऊ बाबालाई पनि देऊ रे।
होइन, म होइन, म अघि लगेको भाइलाई लगिदिन्छु।
लौ खाऊ, अहिले खाइले पनि है मैले।
उता ऊ बोजू दिन्छ।
Thank you. फेरि नमस्कार गर ल। गुड, यस्तो ज्ञानी एन्ड गुड गो।
ल उता उता ऊ बोजू
हो हो, पैसा कमाउनु दिने कि।
सबैलाई
नमस्ते, गुड। अब नुहाउने ल छोरो अहिले। अझै
भयो भयो भयो, ल बिदा हुन्छ। फेरि नानीहरूलाई नि, सानो नानीहरूलाई,
दिन्छु अहिले।
सानीहरूलाई पनि चाहियो।
ल ऊ यहाँ आउँदा, यहाँ आउँदा, यहाँ आउनु, यहाँ कहाँ गयो फुच्चे? यहाँ आउन।
दुधै त
कतिवटा पैसा भयो देखाइस्यो? आम्मै, एउटा पैसा, दुईवटा पैसा, तिन चारवटा पैसा भयो।
1 2 3 4।
अब के गर्ने नि यो पैसाले? यता बस्नु त ल, के गर्ने नि यो पैसा भन्नु त ल?
ऊ लगाने
बुर्कीमा हाल्नु।
बुर्कीमा हाल्ने। अनि भुर्कीमा राखेर के गर्नुहुन्छ त?
पैसा कमाउँछु।
पैसा कमाउनुहुन्छ। त्यो भुर्कीमा जम्मा भएको पैसाले पछि गएर के गर्नुहुन्छ?
कपडा किन्ने
कपडा किन्नु।
कपडा मात्र हो र। ल
पढ्ने कापी किताब लिने भन क, कापी उरी किन्ने,
हो, अँ
लाइट बाहिर फाल्छ केटाकेटीले।
पढेर म ठुलो मान्छे बन्ने हो भन्ने हो के अरे।
हुन्छ भन ल।
हुन्छ।
फेरि आमालाई नमस्कार गरिदिनु ल फेरि।
सबैलाई नमस्कार गर्छ।
ल यहाँ बस्नु ल, ज्ञानी भएर बस्नु ल।
पैसा पैसा दिएको छ नि, सबैलाई नमस्कार।
भान्जी मेरो साथी हो होइन, सबैले छोडेर गहन मलाई। यति बेला सबैसम्म सबैले
बाजेलाई।
त्यो उस देउताको त्यो प्यानो सिंहको यहाँ घर बस्नु।
हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सबैजनाले लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला।
कुमारी भन्थ्यो थियो भन्छन्।
Okay, thank you, bye bye. सानो एकचोटि बाई बाई भनिदिनु।
Bye bye.
उहाँ चाहिँ मेरो भान्जी
अब नानी पाएर त नानी पनि त्यसरी पाठेघर पनि 7 दिन भन्दाखेरि खुन बढी भयो अरे, खुकुरी मराउने भन्दै हिँड्छु।
त खाँदै हुनुहुन्छ हाम्रो फुपूहरूले।
अस्ति त्यही भयो हल्ला गरे।